अहिले चाहिँ हामी लोकेसनमा आइसक्यौँ र यहाँ फोटो सेसन चल्दैछ, तर भित्र पनि अझै कति राम्रो राम्रो ठाउँ छ फोटो खिच्ने। र किवान चाहिँ फुल बदमास मोडमा छ। र यहाँ चाहिँ इन्ट्री हो, टिकटिङ चाहिँ त्यहाँ हो। कति छ टिकटको?
400।
400 रुपियाँ पर पर्सन। अनि यो बच्चाको फ्री। ल सही हो। ए हाम्रो जोनु यहाँ छ, जोनु के भयो, गर्मी भयो? अब शीतल हुन्छ माथि अब। ल गाइस भयो यहाँ, ल जाऊँ अब। यहाँ चाहिँ इन्ट्री हो, एउटा सिटिङ एरिया रहेछ यता। ल हेर्नु ठाउँ। यो चाहिँ बुटवलको सेकेन्ड हो है, उता चाहिँ अर्को थियो र यो पनि राम्रै छ यार लोकेसन।
गाइस बच्चाको निकाल्ने रहेछ, किवानको 100 रुपियाँ रहेछ, त्यो बाबा जानु।
ए जोनु बच्चाको लाग्ने रहेछ भनेपछि बच्चाको पनि लाग्ने रहेछ है।
के अरे 3 फुटसम्म 100 रुपियाँ लाग्यो, दानाको पुरै लाग्छ क्या।
ए 3 फुट, 3 फुटको ए सो अहिले चाहिँ हामी अलमोस्ट पुगिसकेछौँ इन्ट्रीमा र यहाँ चाहिँ अब केबल कार आउँछ, अनि चढेर अब एउटा बक्समा कतिजना भन्ने कुरा हो।
त्यो इन्सुरेन्स।
हामी चाहिँ बच्चाहरूसँग 7जना हौँ। अब हेरौँ। र मान्छे धेरै भएको भए त चाहिँ यहाँबाट अब घुमी घुमी जानु पर्थ्यो, थोरै छ। किवान ओए कहाँ जाने हो? ल ल जा जा जा, घुम घुम घुम।
अब जाउँ।
बाबु गर्मी भयो?
ए बाबुले कति गर्मी भएछ बाबुलाई, बाबुलाई गर्मी भएछ।
किवान के हो त्यो? ल हेर्नु किवान, यसमा जाने हामी। के हो यो? ओए किवान यो के हो? के हो भन न।
मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
ल यो चाहिँ हाम्रो हो। ढोका बन्द भएन भने डराएको थियो मान्छे। हरि हावा लाग्छ होला यहाँ। यहाँ चाहिँ झ्यालहरू छ किन रहेछ झ्यालहरू। कहाँ जानु लागेको छोरी हामी?
ढोका नलाग्ने रे के गाइस।
ल भन्ने बित्तिकै लाग्यो।
उताकोमा त पुरा यहीँ ठुलो झ्याल थियो।
त्यही त, यहाँबाट होइन हात खेल्ने, हात निकाल्दै यहाँ छ क्या हो? ए होइन रहेछ यार।
नकल खुल्ला यस्तो छ।
जोरेन कहाँ हो? हामी कहाँ आयौँ? डेन्जर हल्लियो त। अब ऊ कतिजना आउँदैछन्, कतिजना जाँदै पनि छन्। किवान कहाँ उडेछौँ हामी? एरोप्लेन हो र यो?
किवान एरोप्लेनमा।
एरोप्लेनमा उडे जस्तो भएछ। सानोवाला एरोप्लेन हो। हेर्नु उहाँ हाम्रो सहर।
पछाडि भिज्यो।
उहाँ हेर न बाबु, तिम्रो घर भेटाउन सक्छौ? पछाडि हेर त। अब हामी माथि डाँडामा नुवाकोटको।
यो कहाँ हो? यो कहाँ?
क्या चिसो हुन्छ होला सोचेको थियौँ यार, तर त्यस्तो त भएन।
अँ भित्र हम त अब।
चिसो छ माथि त। बाई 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 गरिदियो मम्मीलाई।
यसले के पो हेरेर के बाहिर।
बाहिर।
यहाँबाट बाहिर हेर्नु गाइस।
बजार कस्तो देखिन्छ। पछाडि हेर न, घरहरू कति सानो सानो। गाडी जस्तो पनि छ, गाई जस्तो पनि।
गाइज
यस्तै हल्लिन्छ।
हिजो त यस्तो
गर्दा गर्दा त हामी त कुहिरोभित्र छिर्यौँ, बादलभित्र केही देखेको छैन। हेर्नु न।
साइडको केटा फेरि यसरी बसेको यस्तो गरेको।
हेर्नु न, केही देखेको छैन।
हालेको त कति खसला।
खसल्लास।
ओहो, क्या सिन देखेको छ यार।
काण्डममा हुन लाग्यो अब।
अँ, काण्डममा हुन लाग्छ होइन, तर यहाँबाट यति चिसो हावा लाग्छ नि, एसी चले जस्तो भयो।
के ओ मेरो बुन्तुले हात माथि।
पुरा बादलमा छिरिसक्यौँ हामी र अब डेस्टिनेसन चाहिँ आइसक्यो भन्न पर्यो है। यही हो हाम्रो डेस्टिनेसन।
त्यो
यो गाइज
कुहिरो पानी परेको
बिना केही प्रब्लमले होइन, मजाले आइयो।
यो के प्रब्लम हुन्छ?
हो के, कति हुन्छ नि, आउँछ नि, अड्किनु सकिने।
बिचमा अड्केको रे।
किबान?
पुऱ्याउनु पऱ्यो।
खै किबान, जाऊ किबान। क्या शीतल हो यार। कहाँबाट हो अब? यताबाट? ए, यहाँ रहेछ। कस्तो ठाउँ हो त, नदेखेको यार। क्या शीतल भयो है।
अँ, चिसो, एसी बाले जस्तो भयो।
त्यही त क्या, बाई गरिदेऊ। कतिको शीतल भएछ है। 23, 23, 23 जस्तो फिल भयो क्या त। हामी कहाँ आयौँ किबान? मौसमले गर्दा झन् रमाइलो फिल भएछ यार। ओए, यो हेर्नु न। ल ल, जाम जाम जाम। ओए दाइ, कस्तो दौडेको। Welcome to restaurant guys. कसैलाई यहाँ आएर केही त्यो छ भने पहिले हेर्नु है, के के पाइन्छ। कताबाट हो दाइ? ए ल जाम। वा, अब हेर्नु न, यहाँ मैले आँखाले जस्तो देखेको छु त्यस्तो अब क्यामेराले देखाउनै सकेको छैन कि। अहिले चाहिँ हामी यहाँ यस्तो फोटो सेसन भइरहेछ। बाबु र म यहाँ छौँ र मम्मीहरू यहाँ छन् र माथि जाने बाँकी छ र यहाँ छ अर्को स्ट्याचु। ल जुरिन र म अहिले चाहिँ यतातिर आएछौँ। यो हेर्नु, र चाहिँ त्यस्तो बस्ने ठाउँ त छैन यहाँ। जे होस् यति चाहिँ रहेछ यहाँ त। बस्यो हेर्ने भ्याइयो होइन जोरेन। अब चाहिँ हामी एउटा भ्यू टावर छ माथि, त्यहाँ चाहिँ बाबा जानुभएको छ। अब त्यहाँ बाबाले चाहिँ ल राम्रो छ आऊ भन्यो भने जाने हो, नभए त जान्नौँ। बाबाहरू माथि जानुभएको थियो भ्यू पोइन्ट हेर्छु र हामीलाई बोलाउँछु भनेर। ल पानी परेको कारण चाहिँ एकदमै हिलो रहेछ त्यहाँ। सो मान्छेहरूले पनि नजाऊ नजानु बच्चाहरूलाई लिएर भन्न थाल्यो अरे। लोटे सोटे भने हुन्छ नि यताउता। सो के भयो त बाबा, के रहेछ, कस्तो छ बाटो?
भ्यू टावर के बाटो हिले हिलो चिप्लिनु, म त यो नभए जान्थ्यो होला, डरला सक्नुहुन्न यत्रो बच्चालाई लिएर भनेर।
ए बाबु के भयो, तिमी सकेरौ?
भाइ र
मेरा भाई तू मेरी जान।
दुईटा त सेम सेम बस्छ नि त, ग्रिन ग्रिन।
अनि त्यहाँ चाहिँ सक्नुहुन्न यसलाई लिएर।
गाइज म चाहिँ मन्दिर हेर्ने भनेर आएँ, बाटो यही रहेछ ट्रेल। सो अब हेर्ने हो। तर खासै गाई यहाँ त्यस्तो रमाइलो लागेन है उताको केबल कारभन्दा। यहाँको त धेरै फन एक्टिभिटिजहरू छ। यहाँ त खै एउटा बस्ने ठाउँ पनि छैन भनौँ न, एउटा मजाले चिल गरेर बस्नुलाई। त्यो रेस्टुरेन्ट हो, केही छँदै छैन यार यहाँ। आएर यसै केटाहरूसँग आएर त रमाइलो हुन्छ होला, थाहा भएन। सो अब यहाँ हेर्नु यसको हालत के हो, के छ मन्दिर कता अब?
बोका छ पुरा बोका छ चोर। ऊ त्यहाँ छ मन्दिर, यसो गढी जस्तो छ।
ए ल म त हेरेर आउँछु, बाई बाई।
हिँड बाबु, थाक्यो बाबु।
सो गाइज यही हो अब मन्दिर यही हो। र एउटा यहाँ के छ यस्तो गोलो हिँड्ने जस्तो। त्यही हो, हामीलाई अब झर्न किन परेर होइन, एकचोटि आएपछि के के छ चाहिँ हेरिहालौँ भनेर। ल यो बाटो हेर्नु न गाइज, क्या दामी बाटो छ यार।
मेरो कि मलाई कि देऊ न। ल बाबुले चाहिँ मेरो भिडियो खिचिदिँदैछ। आएको छु म देख्दैछु हो।
हेलो गाइस, हेर्ने चाहिँ नआउँदै म जाँदैछु, बाई बाई।
ल गाइज, यहाँको चाहिँ यसो हेरेर चित्त बुझाउने ठाउँ यही हो भ्यू। हाम्रो घर यतातिर होला है, यतातिर होला। यो ब्रिज भयो। सो हामी चाहिँ यहाँबाट निस्किन्छौँ र बाहिरै खाने प्लान गरेका छौँ, किनकि यहाँ एउटा यसो भेज आइटम चाखेको मिठै लागेन, अनि अब हलाल छैन ननभेज खानालाई। हामी चाहिँ बाहिरै गएर खान्छौँ। अब एउटा लास्ट एउटा भ्यू पोइन्ट छ, त्यहाँ भ्यू पोइन्ट हेर्ने हो अनि जाने हो।
Home in the middle of the night, and there's no good way, yeah, there's no good way. I'm chasing fire when I'm running after you.
So guys, अब चाहिँ हामी जान लागिसक्यौँ, फर्किन लाग्यौँ। यहाँ केही छैन भनेर मैले जे देखाएन अघि त्यो त्यही हो सबभन्दा राम्रो चिज यहाँको भ्यू, अरू केही पनि छैन। सो योभन्दा मैले चाहिँ उतै प्रिफर गर्छु होइन, तपाईँहरूलाई पनि त्यही भन्न चाहन्छु।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my
so प्लानमा चाहिँ हल्का चेन्जेस आएको छ, हामी महालक्ष्मी नजाने भयो त्यतिखेर त गइराखिन्छ, तर आज अर्को छ भनेर गणपति आएको। सो गाइज, हामी त फर्कियौँ, जति जे गरे पनि महालक्ष्मी बेस्ट। अँध्यारो ठाउँ, त्यही माथि अब माथि गएर अब खान मिलेन, स्मोकिङ जोन हो माथि। अनि अब हामी फर्क्यौँ, अब हामी त्यही जान्छौँ महालक्ष्मी। सो गाइज, अहिले चाहिँ हामी महालक्ष्मी आइसक्यो, हाम्रो सब खाना नै आइसकेछ र मम्मी बाबाहरू चाहिँ त्यहाँ बसेर खानुभएको छ, किनकि यहाँ ठाउँ छैन। किवानले चाहिँ फ्राइज मगायो तर खाएन, र चाउमिन खाँदैछ र उहाँ इरम र जोरेन ज्वाइँसँग बोल्दैछ। सो गाइज, हाम्रो ब्लग चाहिँ यहीँसम्म हो। हामीले चाहिँ आज सानोतिनो आउटिङ थियो, हामीले चाहिँ जे हुन्छ त्यही देखाउन सोचेर ब्लग स्टार्ट गरेको। So see you in another vlog. Bye
Bye bye.
ल बाई बाई गर्दै।
Bye bye.
Bye bye.
I'm chasing